Thoughts in my head, a collage and they spread. I'll be great one day, going off of my meds. No, I'm not giving up, no, I'm not giving in. I will make it to the top, taking off in the wind. I gotta make it, I'm saving every day to taste it. I'm patient, but my mind, it can hardly take it. I'm chasing a dream that I've had for several ages. A vacant modern kingdom for the taking.
Now that I've been put through hell, I never got anyone's help. I had to do it all myself.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up and make a statement.
I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play tough and wanna hate this, I'll always show up.
ल्याउनुहोस् आमा, ल्याउनुहोस्, ल ल्याउनुहोस् आमा, आमा आउनुहोस्। यो माटा गाग्रोमा राखेको पानी हो।
हो बाबु, एकदम चिसो।
ओहो, कति चिसो हुने रहेछ त।
गाउँघरको त्यस्तै अब फ्रिज छैन।
फ्रिज भन्दा त गाउँघरको माटा गाग्रा पानी पो चिसो हुने रहेछ त।
एकदम मिठो हुन्छ लोकल।
कर्मकाण्ड अनुसारले हुने न्वारानमा एउटा नाम भयो। कलाकार क्षेत्रमा लाग्दाखेरि मेरो अर्को नाम जुराइदिए। यो नाम जुराइदिने मेरा पण्डित हुनुहुन्छ, मेरा भाइ आदरणीय प्यारो भाइ आर्यन श्रेष्ठ, प्रकाश तिवारी हुनुहुन्छ। र आर्यन श्रेष्ठ उमेरले मेरो भाइ, पेसाले मेरो दाइ।
प्रकाश तिवारी भाइ पनि उहाँले जुराइदिनु भएको, मेरो नाम राखिदिनु भयो, कलाकारी क्षेत्रमा मेरो नाम राखिदिनु भएको छ पाङ्ग्रे भन्ने। र पाङ्ग्रेको भूमिकामा म बसन्त सिरियलबाट उदाएको छु। त्यो क्यारेक्टरमा त्यो हेरिदिनु होला, कस्तो लाग्छ के लाग्छ, मेरो पाङ्ग्रेको भूमिका कस्तो छ के छ। तर नाम न्वारानको नाम यो दुईटा जुराइदिनु भएकोमा प्रकाश तिवारी र आर्यन श्रेष्ठ विशेष विशेष यी भाइहरूलाई धन्यवाद।
बसन्त सिरियल चाहिँ कुन च्यानलमा छ?
बसन्त सिरियल हाम्रो यो टिभी नेपाल, भिडियो नेपाल टिभीमा आउँदैछ, आइरहेको छ। यसमा अन्य सिरियलहरू पनि आइरहेको छ। सो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। पाङ्ग्रेको भूमिका कस्तो छ हेरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला, भिडियो नेपाल टिभीलाई माया गरिदिनु होला।
अहिले तपाईँ मलखीमा बसिरहेको के को लागि हो?
अहिले हामी यो धादिङ बजार घुमेर आयौँ, धादिङ बजार घुम्यौँ ओऱ्यौँ। धादिङ हाम्रो ठाउँ अवलोकन गर्नुपर्ने थियो, लोकेसन हेर्नुपर्ने थियो, लोकेसन हेरियो। अब छिट्टै हामी यो वेब सिरिजहरू बनाउँदैछौँ। वेब सिरिज गाउँ गाउँमा गएर वेब सिरिज जनचेतनाहरू फैलाउँदैछौँ। भिडियो नेपाल टिभीले अहिले यस्तो एउटा कन्सेप्ट लिएर आएको छ, गाउँ गाउँमा पिछडिएका अब दलित जनजातिहरूलाई अब कस्तो व्यवहार गरिन्छ, के गरिन्छ, अब कुन तरिकाबाट तिनीहरूलाई चाहिँ माथि उठाउन सकिन्छ भनेर एउटा सन्देशमूलक एउटा हामीले वेब सिरिज बनाउँदैछौँ। सके हामी हप्ता वाइज निकाल्दैछौँ, भएन भने हामी 15-15 दिनमा यो निकाल्ने हाम्रो टार्गेट चाहिँ भिडियो नेपाल टिभीको हाम्रो हुनुहुन्छ आर्यन नगरकोटी हुनुहुन्छ, हाम्रो उहाँ डाइरेक्टर पनि हो, क्यामराम्यान पनि हो, मल्टी ट्यालेन्ट व्यक्ति हुनुहुन्छ, उहाँ मल्टी ट्यालेन्ट व्यक्ति हुनुहुन्छ। अब उहाँ सँगसँगै हामी जोडिएर, हामी सबैजना जोडिएर हामी अहिले त्यो अभियानमा लागेका छौँ। हजुरले हेरिदिनु होला, क्रमशः शुद्ध आउँदैछ। हाम्रो यो बसन्त एक भाग त आइसकेको छ, अब नेक्स्ट पार्ट पनि आउँदैछ। अहिले हामी खाजा खाने कुरो हुँदैछ। अब यहाँ हाम्रो मलेखीको माछा आयो, हेर्नुहोस् हाम्रो सामने
माछा आयो, मलखीको माछा। साउनी दिदी हुनुहुन्छ, हाई गरिदिनु।
हेलो, अब म के भन्ने हो त?
केही शब्द दास, दुई शब्द दास
अब
माछा खान अफर गर्नु न।
माछा खान
मैले खुवाउँदा चाहिँ हाम्रो पसल एकचोटि माछा खान आइदिनु होला।
भिजिट गरिदिनु।